योभन्दा अगाडि चाहिँ गण्डकी प्रदेशमा गरेका थियौँ। त्यसकै बाबत हेरेर नै उहाँ कोशी प्रदेशको खेलकुद परिषदको सदस्य सचिवज्यूले चाहिँ घोषणा गर्नुभएको थियो, योचोटि हामी विराटनगर गर्ने हो कि भनेर उहाँले अलिकता हिन्स दिनुभएको थियो हामीलाई। निकै पछि चाहिँ पोखरामा काठमाडौँमा गएपछि डिस्कसिङ भयो। अनि उहाँले चाहिँ तपाईँहरूलाई हामीले चाहिँ विराटनगरमा चाहिँ आएर हामी चाहिँ welcome गर्छौँ तपाईँहरूलाई, तपाईँहरू हामीसँग गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले अलिकता कुराहरू लिनुभयो। त्यसपछि हामी एसोसिएसनको मान्छेहरू छलफल गरिसकेपछि अनि उहाँले भन्नुभयो कि ल तपाईँहरूको प्रोग्राम चाहिँ हामीले चाहिँ अब यो कोशी प्रदेश खेलकुद परिषदले गर्छ भन्ने कुराहरू भयो। र त्यसपछि हामीले अन्तर्राष्ट्रिय ओलम्पिकहरूसँग पनि कुरा भयो। कुरा भएपछि कतिजना अन्तर्राष्ट्रिय ओलम्पियनहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले साझेदारी गर्दै र यस्तो हुँदैछ है, अब हामी आउट जाँदैछौँ, काठमाडौँबाट चाहिँ आउट सिटी बाहिर जाँदैछौँ भन्दाखेरि कहाँ भन्दाखेरि चाहिँ उहाँहरूले कोशी प्रदेशतिर भन्दाखेरि उहाँहरूलाई त थाहा हुँदैन कोशी प्रदेश कहाँ हो भनेर। हामीले चाहिँ काठमाडौँबाट चाहिँ आउटतिर जाँदैछौँ भन्ने कुराहरू हामीले दियौँ। त्यसपछि उहाँहरू आउनलाई एकदम खुसी हुनुभयो। हामी चाहिँ आउँछौँ, तपाईँहरूले चाहिँ यो गर्नुभएको प्रोग्रामलाई चाहिँ हामीले चाहिँ स्वीकारेर चाहिँ आउँछौँ भन्ने चाहिँ उहाँहरूले स्वीकार्नु।
हामीले चाहिँ कोशी प्रदेशले चाहिँ यो अहिले चाहिँ यो जुन खेलाडीहरू आउनुभएको छ उसलाई चाहिँ भव्य तरिकाले स्वागत गरेर उहाँलाई चाहिँ यो हाम्रो एक नम्बर प्रदेशमा कोशी प्रदेशमा चाहिँ 14 जिल्ला चाहिँ हामीलाई चाहिँ धेरै 4वटा 5वटा जिल्ला चाहिँ एकदमै पर्यटकीय क्षेत्रले धेरै राम्रो छ र इलाम भयो, कन्याम भयो, अनि त्यतातिर पनि हामीले लान खोजिरहेका छौँ उहाँलाई चाहिँ। यहाँको यहाँ एकदमै नेचुरल जुन छ हाम्रो प्रदेशमा, कोशी प्रदेशमा, त्यो पनि भिजिट गर्न लगिरहेछौँ। र भोलिको सम्मान कार्यक्रमपछि पर्सि 21 गते बिहानदेखि नै हामीले झापा हुँदै उता हामी चाराली हुँदै हामी कन्यामहरू इलामहरू उहाँहरूलाई घुमाउँदै पर्सि 22 गते चाहिँ हामीसँग उहाँ बिदा हुन्छ।
ओलम्पियनहरूलाई एउटा एक ठाउँमा यसरी भेला गरेर तपाईँहरूको प्रदेशले पनि यसरी सम्मान स्वरूप स्वागत गरेकोमा चाहिँ हामी कृतज्ञ छौँ। र खेलाडीहरू चाहिँ राष्ट्रको गहना भनेर भनिन्छ। मलाई चाहिँ राष्ट्रको गहना मात्रै होइन, खेलाडीहरू चाहिँ राष्ट्रको अभिमान हो, मान हो, सम्मान हो, जसले भाषा, रङ्ग, धर्म र भूगोलभन्दा माथि उठेर खेलाडीले चाहिँ देशलाई एकीकृत गर्छ।